एलिनाले के गर्न खोज्दैछिन्? बिचरा एलिना, मलाई त सहानुभूति लाग्छ, उनीप्रति दया लाग्छ। र एलिना चौहानको गीत धोकेबाज हौ तिमी अथवा कट्टा हानिदिन्छु भनेर सायद आफ्नै सम्बन्धलाई सङ्केत गरेका थिइन् कि अब विष्णु सापकोटालाई सम्बोधन गरेर उनले भावपूर्ण स्ट्याटस लेखिन्। उता रचना अनि समीक्षाले पनि उनीप्रति सिम्पथी दिएका छन्। भोलि हामीलाई पनि यस्तो नियति नहोस् भनेर हरेक नारीहरू सजग हुनु स्वाभाविक पनि हो, होइन? र के लेखेकी रहेछन् एकचोटि हेरिदेऊ न त। अब हुन त छुट्टिएर गएको व्यक्तिलाई प्रिय होइन अप्रिय भन्ने चलन छ, उनले प्रिय नै लेखी छन्। प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। अस्ति मैले समीक्षा गरे जस्तै जस्तै त भएछ यो। तिम्रो नाउँमा लगाएका हातभरिका चुरा अनि छिनछिन छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगन गाँठोको गाँठो अझै उस्तै छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो बिहा दर्ताको प्रमाणपत्र अझै उस्तै छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी मलाई र भगवानमा मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीको रूपमा अधिकारले मैले पाउने तिम्रो प्रगति र तिम्रो सम्पत्ति, तिम्रो प्रगति र उन्नतिको लागि छोडेको छु। पत्नीको रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रो प्रगति र उन्नतिको लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु भनेर 29 माघमा यो पोस्ट आएकी छिन्, जुन दिन म देवघाट गएको थिएँ। यो विषयमा समीक्षा गर्न पाइएन र अदालतले पनि उनीहरूलाई हमेसाको निम्ति डिभोर्सको प्रक्रियालाई सुनिश्चित गरिदिएको छ। र यहाँ केही ब्ल्याक एन्ड व्हाइटमा लगनगाँठो कसैको फोटो छ र यहाँ रङ्गिनमा चाहिँ सिउँदो भरेको फोटो पनि रहेछ। अब यो आएको छ, अलिकति भावुक स्ट्याटस छ, अब यसबारेमा चर्चा गरौँ।
र यो स्ट्याटस हेर्दाखेरि अब होइन, उनले अब प्रिय विष्णु भनेकी छिन्। अब उनले मैले केही पनि लिइनँ तिम्रो भविष्यको लागि, मैले त्यो एउटा केही सम्पत्ति लिइनँ भन्ने कुरा आयो। यो हेर्दाखेरि एलिनाले विष्णुलाई अझै पनि कति माया गर्दिरहेछिन् भन्ने पनि देखिन्छ।
होइन, उनले सङ्केत गरेको माया प्रेमको अभावले सम्बन्ध चल्दैन, सम्बन्ध भावनामा आधारित हुन्छ, सात फेराले मात्रै हुँदैन, अग्नि साक्षीले मात्रै हुँदैन भनेकी छिन्। त्यसो भए त माया त गरिदिएछिन् त, फेरि किन चाहिँ सम्बन्ध टुट्यो त गाँठी? यो नै रहस्यमय कुरा हो के। कसैलाई छोड्दा पनि प्रिय भन्ने, माया सम्बन्ध पनि कायमै भएको देखाउने, तर पनि सम्बन्ध नटिकाउने। अब त्यसमा सम्बन्ध टिकाउने रसायन चाहिँ के हो त? कुन सुपर ग्लो चाहियो त सम्बन्धलाई टाँस्नको लागि? म यति भन्छु कि यो विवाह हतारमा गरिएको निर्णय थियो र फुर्सदमा पछुताउने काम भएको छ। दुवैले एकअर्कालाई गहिराइमा बुझेनन्, दुवैले एकअर्काको भावना र विचार बुझेनन्, दुवैले भावी जीवनका रोडम्यापहरू राम्रोसँग तय गरेनन्, होइन? फेरि म एलिनाका विरोधीहरूले लगाए जस्तो एटिच्युड वाली आदि इत्यादि आरोप पनि लगाउँदिनँ, होइन? उनको पवित्र गङ्गा जस्तै छवि होला, उनी इनोसेन्ट होलिन्, निर्दोष होलिन्। अब विष्णुले पनि यस विषयमा केही बोलेको मैले पाएको छैन। उनीहरूलाई फाइनली अदालतले डिभोर्स गराइदिइसक्यो, तर विष्णु चाहिँ यहाँ आएनन् क्यारे। उनले आफ्नो वारिस हो, आफ्नो वारिस मार्फत यहाँ अदालतमा सम्बन्ध विच्छेदको स्वीकृति दिएछन्।
उतैबाट।
अब सम्पत्तिको कुरा चाहिँ हेर्नुहोस्, यो स्ट्याटस हेर्दा यसमा एलिनाको महानता हो कि उनले केही पनि सम्पत्ति लिएनन्। तर अब आलोचक विरोधीको मुख उनले पनि थुन्न सक्दैनन्, जसले बकबक गरिरहेका छन्, वाहियात अनर्गल प्रचार गरेका छन्। विष्णुलाई उनले सोचिन् करोड अरबपति, तर विष्णुको खासै आर्थिक हैसियत स्ट्रङ नदेखेपछि बरु यीभन्दा त म नै कमाउन सक्छु, मैले मेरो करियरलाई किन स्टप गर्ने भनेर यिनी नेपालमा आइन् र यिनले एलिना चौहानले विभिन्न मेला महोत्सवबाट राम्रै कमाउँछिन्, कमाइ दमाइ हुन्छ। हुन त एकजना दीपक भन्नेसँग कन्ट्रोभर्सी पनि चल्यो, राजवल्लभ कोइराला समेत स्क्रिनसटमा तानिएको अवस्था छ। अब यो विषयमा धेरै उछलकुद नगरौँ, धेरै यसलाई रबर ब्यान्ड जस्तो नतन्काउँ। जहाँसम्म उनका विरोधीहरूले खुङ्खार जो आरोप लगाएका छन्, अब एलिनाले सोचिन् करोडपति, अब त्यस्तो होइन, अरबपति होइन विष्णु त उनी जति पनि सक्षम रहन्छन् भन्छन्, हामीलाई थाहा छैन। अब उनले देखाएको मायालु फर्निचरका उनी कर्मचारी भनिदिन्छन्, भन्नेको मुख टाल्न सकिन्छ, त्यो उनको होइन भनिदिन्छन् होइन। भन्नेले त यो गाडी पनि होइन, बङ्गला पनि होइन, सबै भनिदिन्छन् नि त। फेरि एलिना सम्पत्तिको लागि भागदौड गर्ने, मरिहत्ते गर्ने नारी हुन् जस्तो पनि मलाई लाग्दैन होइन। तर कुरा चाहिँ के हो भने अब त्यसो भए एलिनाले बिचबिचमा जुन भिडियोहरू बनाउँथिन्, अब एलिना अझै स्पष्ट छैनन्, उनको त डिभोर्स भइसक्यो नि, बिचमा भएको हिंसा हिंसा थियो कि थिएन त्यो भन्नु पर्यो नि। जस्तो टिकटक भिडियोहरू आएको थियो, सम्बन्ध हुँदा त ल डिप्लोमेटिक बन्न पाइयो, उनले जुन राखेकी थिइन् होइन, अनि उनले ज्योति मगर वा प्रकाश सुवेदीको कार्यक्रममा आए जस्तै बद्री पङ्गेनीलाई गरेको गुनासो ठिक हो कि होइन, एलिनाले अझै जीवनको रहस्य खुलाएकी छैनन् भन्नेको मुख टाल्न सकिन्छ। भोलि एलिनाको अर्को प्रेम कथा रचना होला, अहिले त यी भ्यालेन्टाइन भर्खर सिद्धियो, अब भ्यालेन्टाइनमा नयाँ केही कथा रचना भयो कि भन्ने आशंका गर्नेको पनि मुख टाल्न सकिँदैन होइन। एकअर्कामा गुलाब साटासाट गर्ने, त्यस्तो चक्लेट साटासाटको अवस्था आयो कि आएन। हुन त हेर्नुहोस् मार्केट यति निर्मम छ कि दीपक राज गिरी र दिपाजीको पुरानो फोटो राखेर ह्याप्पी भ्यालेन्टाइन डे भनेर अहिले सेलिब्रेसन गरेको जस्तो बनाइदिन्छन् होइन। पारिवारिक जीवनमा हुनुहुन्छ दीपक राज गिरीजी, उहाँको विषयमा कसैले पनि घटिया कुरा सोच्नु हुँदैन भन्ने मलाई लाग्छ। र यो मेसोमा मलाई के लाग्छ भने विष्णु सापकोटा र एलिनाको जिन्दगीको आँधी तुफान देखिने गरी त उनी नेपाल फर्किएपछि नै सुरु भएको हो। जस्तो उनी हातमा मेहेन्दीको रङ नसुक्दै सिउँदोमा सिन्दुर टल्काएरै नेपाल आइन्। नेपाल आइसकेपछि उनी विवाहमा वैशाखमा जोडिन् अनि साउनमा नेपाल आइन्, त्यसपछि फर्किनन्, ओसोधाम गइन्, कहाँ गइन्, तनावमा थिइन् होला, के थिइन्, अहिले डिभोर्स हो। अब एलिना चौहानले दिएको म्यासेज हो, उनीप्रति पब्लिक सिम्पेथी छ। अब उता अरुणिमा लम्सालको त मान्छे कतिसम्म दाबी गर्न थाल्यो भने अलरेडी डिभोर्स भइसकेको छ भन्न पनि थालिसके कि अब कसको मुख टाल्ने यहाँ हो कि होइन, सत्यापन पुष्टि हुनै बाँकी छ भन्न थालिसके। अब यो मलाई लागेको कुरा चाहिँ के भने एकदम विवाह हुँदा राम सीताको जोडीवाला टिकटक पनि खुब बनाइयो, घुमियो, के के गरियो, उनीहरूले त्यो गरे होइन। यो जुन सम्बन्धलाई बढी आवश्यकभन्दा बढी तन्काइन्छ, देखाइन्छ होइन। अब एकजना नायिका छिन्, ती बडो बाठी छिन्, ट्यालेन्ट पनि छिन्। अस्ति त कता आफ्नो श्रीमानलाई सार्वजनिक रूपमै किस खान लगाइन् होइन। अब उनको फिल्ममा रक्ताम्य भएर उनी हिँडेकी पनि छिन् होइन। अब उनले यो छोरीलाई सेलिब्रेटी बनाएको देख्दा उनको पढाइ त भाँडिने होइन, मलाई चिन्ता लागेको छ। छोरी त हाम्रो पनि छन्, छोरा मेरो पनि छ, मेरो छोरो त झन् चलाक छ, यताउता क्यामेरा देख्यो भने एलन मस्कको छोरो जस्तै सुर्रिहाल्छ, कराइहाल्छ। तपाईँहरूसँग पनि ऊ फेस हुन खोजेको थियो नि एकचोटि होइन। त्यसको मतलब उसलाई स्वाट्टै ल्याउने होइन नि त। उनीहरूको बाल्यकाल नष्ट गर्नु हुँदैन, बाल्यकालका खुसीहरूमा सम्झौता गर्नु हुँदैन। भोलि बुझेर जानेर कुन फिल्डमा जान्छन्, बिजनेसम्यान बन्छन् कि पोलिटिसियन बन्छन् कि आर्टिस्ट बन्छन् कि जर्नलिस्ट बन्छन् कि साइन्टिस्ट बन्छन् कि के बन्छन्, त्यो उनीहरूको चोइसको कुरा हो होइन। अब यहाँनिर वास्तवमा भन्ने हो भने फिल्मी लाइनलाई बढी नाटकीय बनाइयो र एलिना चौहानको नयाँ गीत चलाउने कन्ट्रोभर्सी भनेर यस्ता घटिया कुरा पनि गरे। कन्ट्रोभर्सी मचाउनु पर्दैन। अब हाम्रो जयकिशनजीले त आशा व्यक्त गर्नुभएको थियो, मैले पनि भनेको थिएँ कि अदालतमा दुवैजना मिलापत्र गरेर जान पनि सक्छन्, डिभोर्स नहुन सक्छ भने, तर अब मन त चसक्क चस्किसकेको थियो। अब अझै पनि एलिनालाई विष्णु मोह बाँकी छ भने फेरि यो कतै एक डेढ वर्षपछि यो सम्बन्ध फेरि जोडिने त होइन। या त सुजैन र ऋतिक रोशनको प्याचअप हुने, एन्जेलिना जोली र ब्राड पिट मिल्ने हल्ला चलिरहेको बेला everything is possible, nothing is impossible in love and war भन्छ नि विलियम सेक्सपियरले, त्यसै भनेको छैन। एलिना साँच्चै विष्णुलाई तिमी हृदयदेखि नै माया गर्छौ र विष्णुले पनि तिमीलाई चाहन्छन् भने फेरि अर्को एउटा नाटकै सही, एउटा तिमीले के गरिदियौ भने प्याचअप गर, यदि त्यस्तो हो भने।
अब डिभोर्स भइसकेपछि फेरि प्याचअप गरिँदा यो होला र यस्तो
इम्पोसिबल भन्ने छैन नि, किनभने उनीहरूले एलिनाको विवाह भएको छैन फेरि तत्काल। हुन त यहाँ बिहा हुन पनि बेर लाग्दैन, डिभोर्स हुन पनि बेर लाग्दैन होइन। लगन खेलमा भेटेर धुली खेलमा माया गाँस्छन्, नगरकोटमा गएर विवाह गर्छन्, अनि त्यसपछि जोरपाटीमा आएर बौद्धमा आएर डिभोर्स गर्छन्, यस्ता मान्छे पनि देखियो होइन। त्यो होइन, हतारमा नगर्नुहोस्, हरेक कुरा सोची विचारी गर्नुहोस्। के एलिना र विष्णु जीवनभर सिङ्गल बस्लान् त? यो पनि सम्भव देखिँदैन। विष्णुका पनि केही रोमान्टिक किस्साहरू आएको भन्ने कुरा छ।
अब अर्को कुरो चाहिँ के छ भने मैले तपाईँलाई भन्नै पर्छ।
समीक्षाले स्टाटस लेखेकी छन् होइन, यो
म यो पढिबाची तपाईँलाई सुनौला, पख्नुहोस् है, यहाँ त अनेक अनेक आइरहेको हुन्छ नयाँ नयाँ किस्सा, अपडेट पनि गरिरहनुपर्छ। म गैर फिल्मी मान्छे हुनाले मैले यसलाई त्यति अपडेट गर्न पनि पाउँदिनँ। जस्तो तपाईँलाई मैले भनिहालौँ, अब भन्नेहरूको त मुख थुन्न सकिँदैन। विष्णुसँग यदि उनले केही भिरपाखाका जग्गाहरू लिन्थिन् भने पनि भोलि कुनै करोडपति अरबपतिसँग मानौँ उनले विवाह गरिन् भने त त्यो फिर्ता गर्नुपर्छ। फेरि फिल्मी पत्रकारहरू गसिप स्क्यान्डल खोज्नेहरूको लागि त्योभन्दा ठुलो मसला केही हुँदैन भनेर उनी झापामा हुर्किएकी बाठी केटी हुन्, त्यसकारण उनले बुद्धि पुऱ्याएको भन्नेहरूको पनि मुख टाल्न सकिँदैन। यता समीक्षाले के लेखिछन् त, अब हेरौँ न त। दिदी एलिना, आफूलाई भन्दा बढी माया गरेको सम्पूर्ण रूपले जीवन नै सुम्पिएको पतिबाट अलग हुनुपर्दाको अकल्पनीय चोट तपाईँले सहनु परेको छ, जुन एउटा नारीले सर्वस्व गुमाएको क्षण हो। हिजो मलाई अन्यायको विरुद्ध डटेर सामना गर्न उत्प्रेरणा दिनुहुन्थ्यो। मलाई त्यति बेलै तपाईँ सच्चा साहसी लाग्नुहुन्थ्यो। आज हिंसा र यातना विरुद्ध जीवनको सारथीबाटै अलग हुने निर्णय गरेर फेरि आफूलाई हिम्मतवाली, सक्षम र साहसिक साबित गरिदिनु भएको छ। सलाम छ बहिनीको रूपमा म सदैव तपाईँको साथमा रहनेछु, बी स्ट्रङ भनेर दुईजना साथी साथीको एलिना र समीक्षाको यहाँ फोटो आएको छ। अब यस्तो हो, prevention is better than care भन्छ नि, रोग लाग्नुभन्दा सावधानीको उपाय अपनाउनु राम्रो। अब समीक्षाले वास्तवमा एलिनाको समर्थन गर्ने नै भइन्, किनभने समीक्षाको पनि भोलि बिहा होला होइन, उनलाई एउटा अनावश्यक कन्ट्रोभर्सीमा पनि जोडियो होइन, त्यसबाट उनी अहिले त बाहिर आइसकेका छिन्। त भोलि त्यस्तो नियति कुनै पनि गायिकाले भोग्नु नपरोस् जुन एलिनाको नियति छ भन्ने कुरा पनि हो होइन। यता
समीक्षाले भनेको चाहिँ मेरो जुन घटना हुँदाखेरि तपाईँले मलाई धेरै त्यति बेला सम्झाउनु भएको थियो, धेरै कुरा गर्नुभएको थियो भन्ने कुरा पनि।
त्यो घटना घट्दा जुन एउटा वियोगान्त घटना हो होइन, त्यो विषयमा फेरि सम्झना नगरौँ। एउटा चल्तीको व्यक्तिसँगै उनको बारेमा उछलकुद हुँदा त्यतिखेर प्रेरणा दिएको हामीले पनि दिया हो, त्यतिखेर दिएको कुरा छ। पालोको पैँचो तिरे जस्तो पनि हो त्यो। अब यता अर्की गायिका रचना रिमालले, यिनको पनि दिदी नै रहेछन् एलिना, यहाँ स्ट्याटस लेखेकी रहेछन्, प्रिय दिदी एलिना, हाम्रो चिन्जान त हामी साङ्गीतिक क्षेत्रमा प्रवेश गरेपछि नै भएको एउटा निबन्ध जतिकै लामो रहेछ, तैपनि पढिबाची सुनाउँछु। हामी थोरै समय मात्रै अघि पछि यो क्षेत्रमा आएका हौँ। हामीले सुरुवाती चरणमा केही साङ्गीतिक कर्ममा सहकार्य गर्न पायौँ। हाम्रो सहकार्य हुँदै गर्दा नै हामी दिदीबहिनीबीच एउटा अटुट सम्बन्ध बनिसकेको रहेछ। हुन त झट्ट हेर्दा अरूको नजरमा हामीबीच प्रतिस्पर्धी र ईर्ष्याको भावना हुनुपर्ने जस्तो देखिन्छ, तर हामी बिचमा खै के मिल्यो त्यो कहिल्यै मनमा गएन र छैन पनि। तथापि हाम्रो सम्बन्धमा फुट ल्याउन केही सीमित व्यक्तिले नखोजेका होइनन्, तर हामी निरन्तर हाम्रो आफ्नो कर्ममा लागिरह्यौँ, एकअर्काको दुःख सुख साटिरह्यौँ। हामी घन्टौँ फोनमा र भिडियो कलमा हाँसेका छौँ, रोएका छौँ। दिदीको विवाह हुने कुरा सुनेर रचना जसरी नै आउनुपर्छ है, अझ थाहा छैन भनेर तपाईँले खबर गरेदेखि म आफैमा एउटा छुट्टै खुसी थियो, उमङ्ग थियो। बिहेको दिन एउटा कुरा मनमा थियो, कतै दिदी अब नेपाल बाहिर बस्ने त होइन, विदेशबाट अन्माउँदै बिहे घरबाट अन्माउँदै गर्दा खोइ किन हो, म एकदम भावुक भएको थिएँ। तपाईँलाई अँगालो हालेर विदाई गर्दा अनेकौँ कुरा मनमा खेल्दै थियो। विवाह पश्चात तपाईँ अस्ट्रेलिया गएपछि अब उतै बस्ने अरे भन्ने सुनेपछि दिदी तपाईँ नेपाल नै आउनु है, यहीँ मिलेर काम गर्नुपर्छ भनेर मैले धेरै पटक आग्रह गरेको थिएँ। त्यसपछि तपाईँ फर्किनु पनि भयो, सबै राम्रै ठिकठाक चलिरहेको थियो। तर पनि हाम्रो कुराकानी हुँदा तपाईँको भित्री मनले भोगिरहेको पीडा थाहा पाउँदा कति समय म आफूलाई नै पीडा भएको महसुस हुन्थ्यो। अन्तत आज हामीले एकदम ठुलो आँट र मनले यो निर्णय लिनुभएको छ। आज तपाईँले एकदम ठुलो आँट र मनले यो निर्णय लिनुभएको छ। दिदी अब तपाईँलाई मुखले मात्रै होइन मनबाट नै हाँसेको हेर्न चाहन्छु भन्ने ठुलो पाउँछु भन्ने ठुलो आशा छ। अरू खुसी आउँदै आदि जाँदै गर्छन्, तर मनको खुसी आफैले स्थापित गर्ने हो। म तपाईँको शुभचिन्तक हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि रहनेछु। I love you दिदी।
एलिना चौहान भनेर दुई दिदीबहिनीको फोटो यहाँ पनि राखिएको छ र यो चाहिँ ऐक्यबद्धता रहेछ। एउटा गायिकाले अर्को गायिकालाई दिने सहानुभूति, प्रतिस्पर्धा त स्वाभाविक रूपमा उनीहरूको बिचमा हुन्छ नै, जतिसुकै मित्रता भए पनि। रचना, एलिना, समिक्षा अनि अर्की एकजना अस्मिता अनि मेलिना, यिनीहरूको हुन्छ, तर त्यो रचनात्मक प्रतिस्पर्धा होस् भन्ने हो। अब यो डिभोर्स गरेकोमा सबैले स्वागत चाहिँ किन गरे मैले बुझ्न सकेको छैन। वा क्या राम्रो डिभोर्स हो भन्न खोजेको हो कि वास्तवमा यो चाहिँ अलिकति मलाई खड्किएको कुरा हो। बाँकी कुरा उनीहरूको बिचमा बनेका सम्बन्धहरू, भावनात्मक सम्बन्धहरू, दुःख पर्दा एकले अर्कालाई सपोर्ट गर्ने कुरा ठिक छ। तर म अब रचना र समिक्षा त अविवाहित छन्, उनीहरूलाई पनि एलिनाबाट तिमीहरूले केही पाठ सिक्नुपर्छ भने त्यो भनेको विवाह गर्दाखेरि हजारचोटि सोच्नुपर्छ। एकचोटि विवाहको डिसिसन लिएपछि सानातिना गल्तीहरूमा, कमजोरीहरूमा एकअर्कालाई समझदारी गरेर जानुपर्छ। डिभोर्सको अप्रिय निर्णय लिनु हुँदैन र तिमीहरूको वैवाहिक जीवन गाँसियो भने अब कतिपयलाई त यो हेरेपछि अब हामी बिहा नै गर्दैनौँ भन्न थाल्यो अरे। त्यो होइन कि विवाह चाहिँ गर्नु। अब सुकरातले भनेका थिए कि तिमी विवाह अवश्य गर, विवाह एकदम सफल भयो भने सुखी हुन्छौ, विवाह बिग्रियो भने चाहिँ दार्शनिक हुन्छौ भनेका थिए अरे। पछि ओशो रजनीशले पनि यो कुरा दोहोऱ्याएका छन्। अब एलिना चौहान र उनीहरूले सहानुभूति दिए, यो बेग्लै कुरा हो, ठिक छ, अगाडि बढ्नु। एलिनालाई मेरो सुझाव के छ भने भविष्यमा केही कथम तिमीले फेरि वैवाहिक जीवनको निर्णय लियौ भने अब चाहिँ हजारचोटि सोच्नु है,